हेलो भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, अब तपाईँहरूको इक्जाममा आउनु धेरै टाइम छैन है, एकदमै कम टाइम छ, 15 दिन मात्र छ बाँकी है, एकदम कम समय हो। तपाईँहरूले यो समयलाई यदि राम्रोसँग युज गरेर पढ्नु भएन भनेपछि तपाईँहरूले पछि धेरै नै रिग्रेट गर्नुपर्ने हुन्छ। त्यही भएर म तपाईँलाई चाहिँ रिमेम्बर गराइदिइरहेको छु, 15 डेज बाँकी छ भाइ बहिनीहरू, मजाले पढ्ने हो है, हतार गर्ने होइन, नहतारिने, नमात्तिने, नआत्तिने है। यो टाइममा नआत्तिने हो, नमात्तिने हो, मजाले पढ्ने हो, इक्जाम दिने हो, पास हुने हो र फर्स्ट हुने हो, एच प्लस ल्याउने हो, बुझ्यो नि। ल आजको यो भिडियोमा मैले तपाईँहरूको लागि होइन म्याथमा अलमोस्ट फिक्स क्वेसनहरू चाहिँ भनिदिन्छु। किन भनिदिन्छु भनेपछि यो अलमोस्ट फिक्स क्वेसन त्यो स्टुडेन्टको लागि पनि इम्पोर्टेन्ट हुन्छ जो स्टुडेन्टलाई चाहिँ अलिक पास हुन गाह्रो भइरहेछ, पास हुनलाई चाहिँ उनीहरूलाई चाहिँ के के पढ्ने भन्ने थाहा छैन, यो क्वेसन उनीहरूलाई चाहिँ हेल्प गर्छ। र अर्को क्वेसन कसलाई हेल्प गर्छ भने चाहिँ जो अलि राम्रो मार्क्स ल्याउनु खोज्छ नि होइन, उनीहरूले चाहिँ अब फिक्स मार्क्स फिक्स नम्बर पनि चाहिन्छ नि त होइन। तिमीहरूले यदि यो पुरै होइन पढ्नु भयो भने तपाईँ यहाँदेखि फिक्स सोध्छ होइन, अलमोस्ट तपाईँहरूले चाहिँ यहाँबाट म्याथको भनिरहेको छु है, अझै म्याथको है, यहाँबाट तपाईँहरूले अलमोस्ट 30 मार्क्स चाहिँ फिक्स्ड हो कि फिक्स्ड कि 30 मार्क्स फिक्स्ड किन हुन्छ भनेपछि कोही विद्यार्थीले पनि अब एनइबी बोर्ड चाहिँ फेल गर्न चाहन्न कि होइन, कोही विद्यार्थीले पनि एनइबी बोर्ड चाहिँ फेल गर्न चाहन्न, त्यही भएर यो 30 मार्क्स चाहिँ तिमीहरूलाई फिक्स चाहिँ ल खल्तीमा हालिराख, मजाले यति पढ तिमीहरू पास हुन्छौ भनेर चाहिँ भनिरहेको हुन्छ। तर धेरै विद्यार्थीलाई थाहा हुँदैन है, त्यही भएर म त्यस्तै विद्यार्थीहरूको लागि चाहिँ हेल्प गर्नुको लागि हेल्प होस् भनेर म यो भिडियो बनाइदिइरहेको छु है भाइ बहिनीहरू। ल अब यो चाहिँ तपाईँहरूको 30 मार्क्स फिक्स नै छ। त्यो भन्नुभन्दा पहिले म तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु भाइ बहिनीहरू, म तपाईँहरूको लागि यति इफोर्ट गरिरहेको हुन्छु, यो भिडियोलाई एक लाइक गरेर होइन एउटा सब्सक्राइब गरिदियो होइन, यति हो तपाईँहरूलाई चाहिँ म चाहिने होइन, तपाईँहरूबाट मलाई होइन चाहिएको एक लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुग्छ क्या है। त्यसपछि एउटा त्यो साथीलाई पनि सेयर गरिदिनुहोस् जो साथीलाई चाहिँ अलि यस्तै यस्तै तपाईँहरू जस्तै होइन डर लागिरहेको होला, अहिले चाहिँ एउटा बेस्ट फ्रेन्डलाई सेयर गरिदिनु भनौँ है। ल फिक्स्ड क्वेसन नम्बर 1 मा हेर त, मैले अगाडि पनि भनेँ तपाईँहरूलाई चाहिँ होइन, यो तपाईँहरूको सिम्प्लेक्स मेथडबाट होइन हरेक साल सोधिरहेको हुन्छ फिक्स्ड क्वेसन फिक्स्ड होइन। सिम्प्लेक्स मेथडको पनि कहाँबाट भन्छौँ भनेपछि सिम्प्लेक्स मेथडको तिमीहरूले चाहिँ है सिम्प्लेक्स मेथडको चाहिँ म्याक्सिमाबाट सोधिरहेको हुन्छ है। म्याक्सिमा तपाईँहरूलाई चाहिँ हरेक साल होइन यहाँ चाहिँ 5 मार्क्स चाहिँ हरेक साल नै सोधिरहेको हुन्छ है भाइ बहिनीहरू। त्यही भएर तपाईँहरूले सुरुमा यो म्याक्सिमालाई दुई तिनचोटि इक्जामभन्दा अगाडि नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ है। यो एकदम एक एउटा के अरे एउटा नेगेटिभ होइन, म के भनिरहेको छु भने चाहिँ एउटा होइन माइनस प्लसको पनि तपाईँहरूले मिस्टेक भयो भने चाहिँ तपाईँहरूको चाहिँ यो पुरै हिसाब बिग्रिन्छ र होइन लास्टमा एन्सर रङ आयो भने चाहिँ फेरि त कहाँबाट मार्क्स आउँछ। त्यही भएर एकदम सचेत भएर मजाले कुल माइन्डेड भएर चाहिँ यो क्वेसन चाहिँ तपाईँहरूले चाहिँ एटेम्प्ट गर्नु होला है, नछोड्नु होला। यो क्वेसन एकदम फिक्स हो, एकदम सजिलो छ। तपाईँहरूले चाहिँ टप स्टेप वाइज तपाईँ मजाले क्यालकुलेटरबाट सब मिल्छ क्या, क्यालकुलेटरबाट सबै मिल्छ है यो मेथडमा सिम्प्लेक्समा। ल अर्को क्वेसन हेरेर क्वेसन नम्बर 2, तपाईँको चाहिँ क्वेसन फिक्स क्वेसन है, म फिक्स क्वेसन भनिरहेको छु, यो हावा चल्नु भन्ने होइन है। ल 3 मार्क्सको लागि तपाईँहरूले चाहिँ म्याथमेटिकल हेर त, म्याथमेटिकल हेर त, म्याथमेटिकल इन्डक्सन है। तपाईँहरूले अहिलेसम्म पनि पेपर हेर्नुहुन्छ भनेपछि म्याथमेटिकल इन्डक्सन र सिम्प्लेक्स मेथड नसोधेको क्वेसन पेपर नै बनाएको छैन के। सो त्यही भएर तपाईँहरूले 3 मार्क्सको लागि हेर त यति धेरै इम्पोर्टेन्ट छ कि, यति धेरै इम्पोर्टेन्ट छ कि म जति धेरै भन्यो भने कम पर्छ कि होइन। म्याथमेटिकल इन्डक्सन तपाईँहरूले चाहिँ छोड्नै भएन है, यहाँबाट तपाईँहरूलाई चाहिँ स्योर 3 मार्क्स आयो है। ओके अब क्वेसन नम्बर 3 मा हेर त फिक्स क्वेसन है, यो पनि फिक्स क्वेसन हो, म त फिक्स क्वेसन बाहेक केही भन्दैन नि त होइन, त्यही भएर तपाईँ 30 मार्क्सलाई फिक्स क्वेसन नै भनिसकेको छु, अनि 30 प्लस चाहिँ छ है। ल क्वेसन नम्बर तपाईँहरूले चाहिँ 4मा के छ, 3मा के छ भने चाहिँ 4 मार्क्स लागि फिक्स क्वेसन छ। त्यहाँबाट तपाईँहरूले चाहिँ कम्प्लेक्स नम्बरबाट हेर त, कम्प्लेक्स नम्बरबाट तपाईँहरूले चाहिँ स्योर नै सोध्छ होइन, कम्प्लेक्स नम्बरबाट तपाईँहरूलाई स्योर नै सोध्छ। त्यो पनि तपाईँलाई कस्तो सोध्छ भने चाहिँ डिमोर्बिस थ्योरम सोध्छ है। तपाईँले कस्तो स्टेट भनेर सोध्छ होइन, स्टेट है, तपाईँहरूलाई चाहिँ के भन्छ भने चाहिँ स्टेट डिमोर्बिस थ्योरम भन्छ है, स्टेट डिमोर्बिस थ्योरम भन्छ है। ल तपाईँहरूले एउटा यो भयो 1 नम्बरको चाहिँ होइन। त्यसपछि तपाईँहरूले चाहिँ यसको के क्वेसन दिन्छ, त्यसको क्वेसन दिन्छ अनि त्यसको स्क्वायर रुट निकाल्ने भने तपाईँले चाहिँ ओल्ड एजबाट मजाले हेर्नु होला, स्क्वायर रुट निकाल्ने र क्युब रुट अफ युनिट निकाल्ने होला, एकदम स्योर क्वेसन। तपाईँहरूलाई यहाँबाट 4 मार्क्स सोध्छ है। स्टेट भनेर चाहिँ डिमोर्बिस थ्योरमबाट सोध्छ कि, त्यही भएर 1 मार्क्स यो भयो। त्यसपछि तपाईँहरूले चाहिँ 3 मार्क्स चाहिँ यहाँ सोध्छ, यी दुईवटा मध्ये एउटा है, त्यही भएर 4 मार्क्स भन्यो है, स्योर नै हो है। ल अर्को हेर्नु त फिक्स क्वेसन नम्बर 4 छ, स्ट्याटिस्टिक्सबाट तपाईँहरूले चाहिँ कार्ल पियर्सन कोरिलेसनबाट तपाईँहरूले हेर्नु त के त तपाईँहरूलाई म्याक्सिमम् टाइम त होइन रिग्रेसनबाट सोधिरहेको हुन्छ होइन, तर यो कार्ल पियर्सन कोरिलेसनबाट पनि धेरैचोटि सोधिरहेको हुन्छ।
है। त्यही भएर यी दुइटालाई मोस्ट इम्पोर्टेन्ट है। 5 मार्क्स सोध्छ यो च्याप्टरबाट हेर, यहाँदेखि तपाईँहरूले चाहिँ 5 मार्क्समा मजाले इक्जाममा सोध्छ, तपाईँहरूले बिगार्ने होइन, तपाईँहरूले चाहिँ 5 मार्क्सको 5 मार्क्स पनि ल्याउने हो, सजिलो छ है। तपाईँहरूले चाहिँ सजिलो छ, भिडियो तपाईँहरूले युट्युबमा मजाले पाउन सक्नुहुन्छ होइन यो टपिकहरूबाट होइन। तपाईँहरूले जस्ट यी टपिकहरू तपाईँहरूले चाहिँ मास्टर गरेपछि पुग्छ कि तपाईँहरूले चाहिँ स्योर नै तपाईँहरूको 30देखि 35 मार्क्स आउँछ कि यहीँ भनेको टपिकहरूबाट है। ल अर्को हेर फिक्स्ड क्वेसन है। तपाईँहरूले यो फिक्स क्वेसनमा तपाईँहरूले यो रो इक्विभ्यालेन्टलाई छुटाउनु भयो भने चाहिँ त आहा तपाईँहरू त कति होइन पस्ताउने कि होइन, किनभने रो इक्विभ्यालेन्ट कति धेरै सोध्छ सोधेको थियो त। बरु इन्भर्स तपाईँहरूलाई यहाँ यस्तो हुन्छ कि यो खाले क्वेसन कसो सोध्छ भने चाहिँ जस्ट सल्भ भनेर सोध्छ होइन। तपाईँहरूले चाहिँ यो दुईवटा मेथडबाट जुन मेथड युज गर्दै हुन्छ है, तर म्याक्सिमम् जसरी यो रो इक्विभ्यालेन्ट मात्रै भनेको हुन्छ, तपाईँहरूले रो इक्विभ्यालेन्ट नछोड्नु होला, इन्भर्स म्याट्रिक्स पनि इम्पोर्टेन्ट नै छ है। अरूमा सोध्छ यिनीहरू के रो इक्विभ्यालेन्टबाट सोध्छ के इन्भर्सबाट सोध्छ है। ल स्योर 3 मार्क्स है, स्योर नै 3 मार्क्स। ल अर्को हेर फ्री मार्क्स भन्छु म त यसलाई हेर त, फ्री मार्क्स किन भने चाहिँ एल हस्पिटलबाट तपाईँले डेरिभेटिभ गर्ने कि त्यही यति सजिलो हो कि यति सजिलो एल हस्पिटलबाट डेरिभेटिभ गर्न होइन। अब म भनेर चाहिँ अब दाइ सबै कुरा सजिलो भन्छ सोचेर होला हौ, तर साँच्चीकै भनिरहेको छु होइन, एल हस्पिटल जति सजिलो त होइन कुनै कुरा कुनै छैन कि। त्यही भएर म यहाँ फ्री मार्क्स भनेर लेखिदिएँ भने होइन, तपाईँहरूले चाहिँ फ्री मार्क्स यहाँबाट कति मार्क्स आउँछ, 2 मार्क्स है फ्रीमा। ल अर्को छ रेड मेजरबाट हेर त, यो पनि स्योर नै हो। उही यो रेड मेजरबाट नसोध्यो भने क्वेसन पनि बन्दैन कि, हेर त क्वेसन नै बन्दैन बोर्डको। त्यही भएर रेड मेजरबाट तपाईँहरूले चाहिँ 3 मार्क्सको स्पट आउँछ होइन। कोनिकल तपाईँहरूले चाहिँ के अरे कोनिकल ट्याङ्कबाट आउँछ, अनि त्यसपछि तपाईँहरूले स्पियरमा पनि होइन, स्पियर तपाईँले क्वेसन हेर्नु होला होइन, स्पियरबाट पनि क्वेसन सोधिरहेको हुन्छ है। त्यो तपाईँहरूले चाहिँ एकदम नछोड्ने, तर मोस्ट टाइम तपाईँहरूले चाहिँ यो इन्भर्टेड कोनिकल ट्याङ्कवाला पनि सोधिरहेको हुन्छ। त्यही भएर तपाईँले चाहिँ रेड मेजरबाट तपाईँहरूले चाहिँ जस्तो क्वेसन आउँदा पनि मिलाउन सक्नुपर्छ। तपाईँहरूले भन्दैन यहाँ चाहिँ जस्ट तपाईँहरूले चाहिँ सल्भ गर भनेको हुन्छ, तपाईँलाई जेबाट बन्छ जेबाट तपाईँहरूले आउँछ त्यहीबाट बनाउने ट्राई गर्नु होला। नभने भनेपछि अब लिनियरको तपाईँहरूले त्यो क्वेसन देख्ने बित्तिकै थाहा हुन्छ, तर क्वेसनमा सल्भ मात्र भनेको हुन्छ है, झुक्किने होइन। तपाईँहरूले जुन तरिकाबाट गर्दा पनि हुन्छ, तर मिल्नु पऱ्यो है। ल क्वेसन नम्बर 8 हेर त, क्वेसन नम्बर 8मा तपाईँहरूले डेरिभेटिभबाट चाहिँ तपाईँहरूले चाहिँ taking log on both side होला, जस्तो तपाईँहरूले चाहिँ एक्सको पावरमा साइन एक्स हेर ल, यस्तो खालको क्वेसन सोधिरहेको हुन्छ कि यो डेरिभेटिभबाट है। तपाईँहरूले एकदम सजिलो हो, दुइटै साइडमा बोर्ड लिने, बोर्ड के अरे लग लिने हो, लग लिएर मजाले सल्भ हुन्छ। तपाईँहरूले यो क्वेसन नछोड्नु होला, यो क्वेसन हरेक सालमा सोधिरहेको हुन्छ है। त्यही भएर म चाहिँ फिक्स क्वेसनको लिस्टमा राखेको छु हेर है, 2 मार्क्स यहाँबाट पनि फिक्स हुन्छ। ल अर्को हेर टेन्जेन्ट एन्ड नर्मलबाट। ल अब हेर 10 क्वेसन, दसौँ क्वेसन छ यो टेन्जेन्ट एन्ड नर्मलबाट तपाईँहरूले टेन्जेन्ट अथवा नर्मलको चाहिँ के सोध्छ, तपाईँहरूलाई इक्वेसन निकाल्नेवाला सोध्छ है। टेन्जेन्टको इक्वेसन निकाल अथवा चाहिँ नर्मलको इक्वेसन निकाल भनेर सोध्छ। तपाईँहरूलाई एक फिक्स क्वेसन नै हो, हरेक साल सोधिरहेको हुन्छ, त्यही भएर नछोड्नु होला है त भाइ बहिनी। ल यो 10 क्वेसन मैले चाहिँ आज पनि भनिदिएँ होइन, यो 10 क्वेसन तपाईँहरूले नछोड्नु होला। तपाईँहरूलाई यदि फेल हुन्छ भन्ने डर लागिरहेको छ भने तपाईँहरूले चाहिँ यो 10 क्वेसन तपाईँहरूले चाहिँ छोड्नु नै भएन है, कसैले पनि छोड्नु भएन है। ल आजको भिडियोमा यति नै भन्न चाहन्छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला है, अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। तपाईँहरूले चाहिँ इक्जामको लागि चाहिँ बेस्ट अफ भन्न चाहन्छु है भाइ बहिनी। ल गुड नाइट।